नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, 89 सिट जित्दै प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल बनेको कंग्रेस दलहरूबीच सिट बाँडफाँटमा सहमति जुटाउन नसक्दा प्रतिपक्षमा बस्न बाध्य भयो। प्रतिपक्षमा पुगेसँगै कंग्रेसभित्र हलचल नै पैदा भएको छ। सभापति देउवाको प्रधानमन्त्री मोहकै कारण यो अवस्था सिर्जित भएको कंग्रेस इतर समूहको ठहर छ। साथै कंग्रेसलाई यो अवस्थामा पुर्याएको भन्दै सभापति देउवाले संसदीय दलको नेताबाट राजीनामा दिँदै विशेष महाधिवेशनको मागसम्मका आवाजहरू उठ्न थालेका छन्।
प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस प्रमुख प्रतिपक्षको भूमिकामा पुगेको छ। गठबन्धन तोड्दै माओवादी केन्द्र एमाले सहितको सात दलीय गठबन्धन बनाउँदै सत्तामा पुगेसँगै कांग्रेस प्रतिपक्षमा पुगेको हो। साथै संघमा मात्रै नभएर सातवटै प्रदेशमा पनि कांग्रेस प्रतिपक्षमा पुग्ने वर्तमान सत्ता समीकरणले स्पष्ट देखाइसकेको छ। खासगरी प्रधानमन्त्री र राष्ट्रपति आफ्नै भागमा पार्नुपर्ने अडान लिएको कांग्रेस र प्रधानमन्त्री पद नछाड्ने प्रचण्डको ढिपीका कारण कांग्रेस यो अवस्थामा पुगेको हो। कांग्रेस प्रतिपक्षको भूमिकामा पुगेसँगै पार्टीभित्र हलचल नै पैदा भएको छ। खासगरी सभापति शेरबहादुर देउवा र संस्थापन समूहको अदूरदर्शिताका कारण पार्टीको यो अवस्था आएको भन्दै कांग्रेसभित्रै असन्तुष्टि चुलिएको हो। खासगरी कांग्रेस नेतृत्वले सुझबुझपूर्ण निर्णय नगर्दा संघ र प्रदेशमा प्रतिपक्षमा बस्नु परेको संस्थापन इतर समूहको ठहर छ। साथै यो समूहले सभापति देउवाले संसदीय दलबाट राजीनामा दिँदै विशेष महाधिवेशन समेत माग गर्न थालेको छ। यही बीचमा सभापति देउवाले पुस 23 गते शुक्रबार केन्द्रीय कार्यसमिति बैठक समेत बोलाएका छन्। निर्वाचनको समीक्षा सहित वर्तमान अवस्थाबारे छलफल हुने भनिएको उक्त बैठकमा विशेष महाधिवेशन र पार्टी सभापतिको राजीनामाबारे केन्द्रीय कार्यसमितिको बैठकमा छलफल गर्ने संस्थापन इतर समूहले बताइसकेको छ। पुस 10 गतेको घटनालाई सामान्य रूपमा कांग्रेसीहरूले लिन नमिल्ने भन्दै यो समूहले देशकै ठूलो पार्टी भएर पनि सरकारको नेतृत्व गर्न नसकेको कुराले पार्टीमा ठूलो तात्विक असर परेको बताएको छ।
पुस 10 गतेको घटना सामान्य घटना होइन। नेपाली काङ्ग्रेसको जीवनमा यसले धेरै ठुलो तात्विक असर पर्ने खालको एउटा घटना हो। राजनीतिक रूपमा यो घटनाले सिङ्गो देशलाई एउटा तरङ्गित बनाएको अवस्था छ। हामीले नेपाली काङ्ग्रेसलाई आम जनताले जुन खालको विश्वास र भरोसा गरेर पहिलो पार्टी बनाए, यो पहिलो पार्टी बनाएको जुन एउटा प्रत्याभूति हामी नेतृत्वले दिन सक्नु पर्थ्यो, पार्टीका नेताले दिन सक्नु पर्थ्यो, त्यो दिन नसकिरहेको घटनाप्रति हामी अत्यन्तै गम्भीर छौँ। त्यसैले गर्दा आगामी 22 गते हुन गइरहेको केन्द्रीय कार्य समितिको बैठकमा यसका बारेमा निर्मम समीक्षा गर्न जरुरी छ।
सभापतिले राजीनामा गर्नुपर्छ भन्ने विषय, विशेष महाधिवेशन बोलाउनुपर्छ भन्ने विषय, तर अब बाहिर हामी जस्तो जिम्मेदार पदाधिकारी र कार्यसमितिका सदस्यहरूले यो टिप्पणीहरू बाहिर गरिरहन जरुरी भएन अब, किनभने केन्द्रीय कार्यसमितिको बैठक डाकिएको छ। यी विषयहरू केन्द्रीय कार्यसमितिभित्र उठ्लान्। उठेका विषयलाई हामीले एउटा न एउटा निप्टारा दिनुपर्छ, एउटा न एउटा निर्णयमा पुर्याउनुपर्छ, एउटा न एउटा निचोडमा पुर्याउनुपर्छ। त्यसैले यी सबै विषयलाई, बाहिर छरिएका विषयहरूलाई हामी कार्यसमितिका पदाधिकारी र कार्यसमितिका सदस्यहरूका माध्यमबाट हामी केन्द्रीय कार्यसमितिको फोरममा पुर्याउन चाहन्छौँ।
त्यस्तै कांग्रेस नेता तथा नुवाकोट क्षेत्र नम्बर 2 का सांसद अर्जुन नरसिंह केसीले पनि कांग्रेस नेतृत्वमा ठूलो संकट आएको भन्दै यसको गहन समीक्षा हुनुपर्ने बताएका छन्। सभापति शेरबहादुर देउवाको टिम अपरिपक्व र स्वार्थमा केन्द्रित साथै सत्ता लिप्सामा आधारित भएकाले गठबन्धन टुटेको उनको निष्कर्ष छ।
यो पार्टी नेतृत्वको एकाङ्की दृष्टिकोण, सत्ता लिप्सा र एउटा सानो सङ्कीर्ण घेराभित्र बसेर जुन खालको सोचाइ भयो र जुन खालको सूचना सम्प्रेषण गर्ने गराउनेहरूले चाहिँ नि स्वार्थ अभिप्रेरित भएर वास्तविकता र यथार्थ एकातिर हुँदाहुँदै पनि अन्तिम निर्णय जसरी भयो त्यो चाहिँ नि नेतृत्वको असफलता हो।
समग्रमा हेर्दा कांग्रेसका लागि राजनीतिक घटनाको पछिल्लो विकास ठूलो क्षति हो। अन्तत यो समग्र परिस्थितिको सम्यक समीक्षा गरेर अगाडि बढ्न सके कांग्रेसभित्र नेता विशेषको दिन जाला, तर पार्टीको दिन जाँदैन।
नयाँ नेतृत्व र नयाँ ऊर्जाका साथ अघि बढ्न सक्यो भने काङ्ग्रेसको वर्तमान धर्मराय जस्तो देखिए पनि यो सम्हालिन सक्छ। तर एक अर्कालाई दोष मात्रै थुपार्दै जाने र यसको गम्भीर समीक्षा काङ्ग्रेसले नगर्ने हो भने भोलिका दिनमा काङ्ग्रेस हाँक्ने र काङ्ग्रेसप्रति आस्था राख्नेहरूको भविष्य भने शोचनीय नै हुने देखिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।
सांसदले शपथ लिएर सरकार गठन हुनै लाग्दा मध्यावधि चुनावको चर्चा सुरु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि कंग्रेसकै नेताहरू समेत अहिलेको संसदले पूर्ण कार्यकाल काम गर्न पाउनेमा आशंका व्यक्त गरिरहेका छन्। सरकार गठनका लागि धेरै दलको समर्थन आवश्यक हुने र संविधानको व्यवस्था अनुसार सरकार निर्माणका सबै विकल्पमा जाँदा समेत सरकार बन्न नसके मध्यावधि निर्वाचन हुन सक्छ।
चुनावको अन्तिम मतपरिणाम सार्वजनिक भएर सांसदहरूले शपथ लिइसक्दा अहिलेको संसदकै आयुका बारेमा बहस सुरु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत मध्यावधि चुनाव हुन सक्ने आशय व्यक्त गरेका थिए। उनले सरकार बनाउन कुनै पनि दलको स्पष्ट बहुमत नभएको र धेरै दल मिलेर सरकार गठन गर्नुपर्ने परिणाम आएका कारण मध्यावधि चुनावको चर्चा गरेका थिए। अध्यक्ष ओलीले संविधानको व्यवस्था अनुसार सरकार निर्माणका सबै विकल्पमा जाँदा समेत सरकार बन्न नसक्ने अवस्था आउनेतर्फ संकेत गरेका थिए।
समयमा आफू आफूलाई हेऱ्यो भने देश फेरि घुमिफिरिकन मध्यावधितिर जाने सम्भावना त्यो पनि छँदैछ। जाँदैन भन्न सकिँदैन, किनभने सरकार गठनै हुन सकेका छैन स्वार्थको टकरावले भने अनि सञ्चालन कसरी हुन्छ? नेकपा एमाले मात्रै हैसियत छ, तर राष्ट्रिय स्वार्थ बाहेक दलगत स्वार्थ छैन।
अध्यक्ष ओलीले मध्यावधि चुनावको चर्चा सुरु गरेकै अर्को दिन एमालेकै समर्थनमा माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री नियुक्त भएका छन्। एमाले र माओवादी सहभागी भएर सरकार समेत बनिसकेको छ। अध्यक्ष ओलीले एमालेलाई प्रतिपक्षमा राखेर गठन हुने सरकारको आयुका बारेमा यसअघि प्रश्न उठाएका थिए। तर अहिले भने एमाले र माओवादी सहितका 6वटा दल मिलेर सरकार गठन भइसकेको छ। सरकार गठन भए पनि अहिलेको संसद हङ पार्लियामेन्टका रूपमा रहेका कारण कतिपयले संसदले पूर्ण कार्यकाल काम गर्न नपाउने आशंका व्यक्त गरिरहेका छन्। काङ्ग्रेस सांसद समेत रहेका युवा नेता प्रदीप पौडेल समेत सरकारले जनचाहना अनुसार काम गर्न नसक्ने र सरकार बनाउन नसक्ने अवस्था आउन सक्ने भन्दै मध्यावधि चुनाव हुन सक्ने आशंका व्यक्त गर्छन्।
कुनै पनि संसद अथवा निर्वाचन भएको 5 वर्षसम्म त्यो संसद टिकिरहँदा त्यसले जनताको पक्षमा अथवा देशमा स्थिर सरकार दिने प्रक्रियामा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्यो भने त्यो चाहिँ सान्दर्भिक र जनताले चाहेको विषय त्यो भन्ने मलाई लाग्छ। अब यहाँ सबैले आफ्ना स्वार्थहरू मात्रै प्रस्तुत गर्ने अनि कार्यपालिकाले पनि जनताको स्वार्थलाई सम्बोधन गर्न नसक्ने, कार्यपालिकाको कामबाट टिका टिप्पणी मात्रै हुने, प्रश्नहरू मात्रै उठिरहने स्थिति हो भने चाहिँ संसद पूर्ण अवधि चल्न नसक्ने पनि हुनसक्छ। तर त्यस्तो नभइदियोस्।
राजनीतिक दलकै नेताहरूले मध्यावधि चुनावको बारेमा चर्चा सुरु गरेको भए पनि सर्वोच्च अदालतको आदेशले भने संसदले सरकार बनाउन सक्ने अवस्था कायम रहेसम्म पूर्ण कार्यकाल कायम रहने व्याख्या यसअघि गरेको थियो। तर अहिलेको अङ्कगणितले भने मध्यावधि चुनाव हुन सक्ने सम्भावनालाई खुला राखेको देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
संसदको दोस्रो ठूलो दल नेकपा एमालेको टेको र अन्य पाँच दलको आड भरोसामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार बनेको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, नयाँ सरकारबारे तपाईँको धारणा के छ?
म उत्साहित भएन, आशावादी रूपमा छु। उत्साहित उति छैन म अहिले। वर्तमान यो अब 5-7 वटा दल मिलेर बनेको छ। यो विचारको हिसाबमा, सिद्धान्तको हिसाबमा अब कुनै पनि नमिल्ने पार्टीहरूको बिचमा अहिले आवश्यकताको आधारमा यो जुन सरकार गठन भएको छ, म उत्साहित भन्दैन, आशावादी रूपमा हेरेको छु यसलाई।
सरकार त बन्नु नै पर्छ, एउटा कुनै न कुनै मिलेर सरकार त बन्नै पर्छ होइन। अब जनमत अनुसार चाहिँ कङ्ग्रेसको नेतृत्वमा चाहिँ सरकार बन्नुपर्ने थियो, तर अब यस्तै अङ्कगणितको खेलले गर्दाखेरि प्रचण्ड नै निर्णायक हुनुभयो लास्टमा गएर। अनि अब एमालेसँग मिलेर प्रधानमन्त्री हुनुभएको छ। अब हेरौँ, हामीले आशावादी हुने हो हामी। अब स्थायित्व आयो भने 2 वर्ष त अब जस राम्रै हुन्छ भन्ने आश गरेका छौँ। गृह मन्त्रालयमा रवि लामिछानेको प्रवेश भएको छ, त्यो पनि हाम्रो लागि सुखद समाचार नै हो। अब त्यही हो, हामी जनताले अब केही नभएको बेलामा अहिले केही आशाको रूपमा चाहिँ रवि लामिछाने आउनुभएको छ। यो चाहिँ परिवर्तनको सङ्केत हो जस्तो मलाई लाग्छ।
मलाई चाहिँ यो नयाँ सरकार आएपछि चाहिँ राम्रो लाग्छ, तर उसले चाहिँ राम्रो प्रगति गरेर गयो भने देशलाई चाहिँ अब जुन यो महँगी हटाउने, शिक्षालाई निःशुल्क पार्ने, सरकारी भन्न चाहिँ प्रचार प्रसार चुनावमा चाहिँ निःशुल्क गर्ने, यो हटाउने, यो सबै शिक्षामा महँगी सबै हटाइदिने, बाटोघाटो स्वास्थ्य सम्बन्धी सबै राम्रो पार्ने भनेको छ। त्यो सबै राम्रो गरे, उसले बोले अनुसारले काम गर्यो भने यो नयाँ सरकार चाहिँ टिक्छ, राम्रो हुन्छ जस्तो लाग्छ।
अब हेर्नुहोस्, नेपालमा उत्साहित र निरुत्साहित के कुरामा हुने भन्ने विषयको विषयान्तर नै बडा गजबको छ होइन। त्यसै यसलाई मैले स्वाभाविकै लिएका छु, किनभने निर्वाचन भइसकेपछि जनताको ताजा जनादेश प्राप्त भएपछि सरकार त त्यसलाई आवश्यक हुन्थ्यो। अब त्यसैको निरन्तरता स्वरूप नै यसलाई हेर्नुपर्छ। अब यसका अगाडि थुप्रै चुनौतीहरू छन्। देश आर्थिक रूपमा टाँट पल्टेको अवस्था छ। यो अवस्थामा देशलाई कसरी एउटा सुशासन र सुव्यवस्थाबाट अगाडि बढाएर नागरिकका चाहनाहरूलाई अगाडि बढाउन सक्छ, अर्कोतर्फ दलहरूलाई गाली र गलौजको माध्यमद्वारा जनताको जनमत बटुल्न सकेका शक्तिहरू पनि यो सरकारमा समाहित छन्। त्यसकारण उनीहरूको व्यवहार हेरेर जनताले अब जनताको आशालाई कसरी रूपान्तरणमा जनताले अनुभूत गर्न पाउँछन् त्यो हेर्न बाँकी छ।
पढे लेखेको व्यक्ति आउनु पर्यो। यिनीहरू के पढाएका छन् सोध्नु न तिनीहरूलाई गएर एकचोटि, पढाएका छन् र पढाएको छ कि छैनन्, कुन स्कुलबाट पढेर आउन्, काठमाडौँमा पढाए हुन् कि गाउँमै पढाए हुन्, तिनीहरूको एकचोटि मार्कसिट चाहिँ चेक गर्नु मन लागेको छ मलाई त। त्यो हो कुरा। हामीलाई चाहिँ नि चित्त नबुझ्ने कुराहरू भनेको रोजगारको लागि पढे लेखेको व्यक्तिहरूले जति पनि युवाहरू छन् यिनीहरूले काम पाउनु पर्यो सजिलोले, घुस खान काहीँ पनि भएन, कुनै पनि सेक्टरमा, तपाईँको हस्पिटलमा हो, कुनै पनि ब्युरोमा होस्, त्यो चाहिँ मिल्नु भएन, त्यो चाहिँ हुनै भएन। जहाँ गयो जहाँ जाऊ त्यहीँ घुस खान्छन्।
अहिलेको अवस्थामा जुन किसिमको परिणाम आएको थियो नि, त्यो किसिमले गर्दाखेरि ठिकै जस्तो लागिरहेछ मलाई। किन भन्दाखेरि नयाँ अनुहारहरूले मन्त्रीमा स्थान पाएको छ, त्यसले गर्दाखेरि केही नयाँ आश गर्न सक्छौँ हामीले। अब यदि अब पुरानो पुरानै रिपिट भएको भए चाहिँ त्यति आश गर्न सकिन्थेन कि जस्तो मलाई लाग्छ।
दर्शकवृन्द, समग्रमा हेर्दा कङ्ग्रेसका लागि राजनीतिक घटनाको पछिल्लो विकास ठूलो क्षति हो। अत यो समग्र परिस्थितिको सम्यक समीक्षा गरेर अघि बढ्न सके कङ्ग्रेसभित्र नेता विशेषको दिन जाला, तर पार्टीको दिन जाँदैन। नयाँ नेतृत्व र नयाँ ऊर्जाका साथ अघि बढ्न सक्यो भने कङ्ग्रेसको वर्तमान धर्मराएको जस्तो देखिए पनि यो सम्हालिन सक्छ। तर एक अर्कालाई दोष मात्रै थुपार्दै जाने र यसको गम्भीर समीक्षा कङ्ग्रेसले नगर्ने हो भने भोलिका दिनमा कङ्ग्रेस हाँक्ने र कङ्ग्रेसप्रति आस्थावान राख्नेहरूको भविष्य भने शोचनीय नै हुने देखिन्छ। यता चुनावको अन्तिम मतपरिणाम सार्वजनिक भएर सांसदहरूले शपथ लिइसक्दा अहिलेकै संसदको आयुका बारेमा बहस सुरु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत मध्यावधि चुनाव हुन सक्ने आशय व्यक्त गरेका थिए। राजनीतिक दलकै नेताहरूले मध्यावधि चुनावको बारेमा चर्चा सुरु गरेको भए पनि सर्वोच्च अदालतको आदेशले भने संसदले सरकार बनाउन सक्ने अवस्था कायम रहेसम्म पूर्ण कार्यकाल कायम रहने व्याख्या यसअघि गरेको थियो। तर अहिलेको अङ्कगणितले भने मध्यावधि चुनाव हुन सक्ने सम्भावनालाई खुल्ला राख्ने देखिएको छ। हवस् त आजलाई ग्लोबल स्पेसल यति नै। भोलि अरू सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ हेर्दै गर्नुहोला ग्लोबल टेलिभिजन। नमस्ते।